एमाले सांसद राईले भने जसरी भए पनि हामी बालेन सरकारलाई घुँडा टेकाएरै छोड्छौँ भनेर आज एमालेका सांसद राईले भनेका छन् र राईले भने अनुसार जसरी पनि बालेन सरकारलाई घुँडा टेकाएरै छोड्छौँ भनेर आज उद्घोष गरेका छन् र बालेन सरकारलाई चेतावनी दिँदै भनेका छन्। र एमाले भनेको यस्तो पार्टी हो, देशमा आमूल परिवर्तन ल्याउने, जनताको हित अधिकार शासन कायम र स्थायित्व कायम राख्ने भनेको एमाले पार्टी मात्रै हो। एमाले पार्टीलाई बाइपास गरेर यो बालेन सरकार जान्छ भने बालेन सरकार असफल हुन्छ र बालेन सरकारले घुँडा टेक्नै पर्छ भनेर आज एमाले बालेन सरकारलाई कडा चेतावनी दिएका छन् र बालेन सरकार एक दिन असफल भएरै छोड्छ, किनभने बालेन सरकारले अराजक गतिविधिहरू र नेपाली जनतालाई दुःख दिने कामहरू गरिरहेको छ र बालेन सरकारको हरेक कदमहरूमा उनको गलत तरिकाले कदम अथवा क्रियाकलापहरू सरकार चलाइरहेका छन् र नेपाली जनतालाई दुःख र सुकुम्बासी जनतालाई दुःख पीडा दिइरहेका छन् र विद्यार्थी सङ्गठनलाई पनि खारिज गरे र यता सरकारी निजामती कर्मचारी ट्रेड युनियन पनि खारिज गरेका छन् र जति पनि छन् नेपाली जनताको हित विपरीत सरकारले काम गरिरहेको कारणले गर्दाखेरि नेपाली जनतामा अहिले चरम असन्तुष्टि पैदा भएको छ र नेपाली जनताकै साथबाट एमाले नेपाली जनतामा जान्छ र एमालेकै साथबाट अथवा नेपाली जनताकै साथबाट बालेन सरकार एक दिन घुँडा टेक्नुपर्छ भनेर आज हर्क साम्पाङ सहितका व्यक्तिहरू अहिले एमालेतर्फ लागेका छन् र बालेन सरकारलाई घुँडा टेकाउने त्यो योजनाहरू षड्यन्त्रहरू बुनिरहेको जस्तो देखिन्छ र एमाले भन्यो हर्क साम्पाङ सहितको हामी सबै पार्टीहरू मिलेर बालेन सरकारलाई घुँडा टेकाएर छाड्छौँ भन्ने किसिमको अभिव्यक्ति दिएको छ। र अहिले एमालेका नेता कार्यकर्ताहरू पुरै डराएको अवस्था छ, किनभने बालेन सरकारले हिजो मात्रै सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई नियुक्त गरे पछाडि अहिले एमालेमा खैला बैला र डर र भय उत्पन्न भएको छ, किनभने अब जति पनि एमालेका नेताहरूले भ्रष्टाचार गरेका छन् र विभिन्न काण्डहरू मचाएका छन् र विभिन्न खरिद प्रक्रियामा अनियमितता गरेका छन् र जति पनि राज्यको सम्पत्ति हिनामिना गरेका छन् सबै छानबिनको दायरामा आउनेछ र एमाले पनि धेरै घोटाला र धेरै भ्रष्टाचार गरेको छ र उनीहरूलाई पनि अब जेल जाने पक्कापक्की भइसकेको कारणले गर्दाखेरि एमालेमा अहिले धेरै डर उत्पन्न भइसकेको छ। त्यही डरको कारणले गर्दाखेरि जसरी पनि यो सरकारलाई हटाउने र घुँडा टेकाउने र सरकारलाई नराम्रो बनाउने गतिविधि अहिले एमाले गरिरहेको छ, किनभने सर्वोच्च अदालतमा सरकारकै सच्चा प्रधान न्यायाधीश नियुक्त भए पछाडि अब जेनजी परिवारले पनि न्यायको अनुभूति गर्न पाउने भएका छन् र यता हाई प्रोफाइल भ्रष्टाचारका फाइलहरू र यता भिजिट भिसा प्रकरणमा जति पनि अनियमितता भएका थिए र मानव बेचबिखन र सुन तस्करीहरू र भुटानी शरणार्थी काण्डहरू जति पनि छन् नेपालका काण्डहरू सबै काण्डका अभियुक्तहरूले अब जेल सजाय कानुन बमोजिम सजाय पाउने पक्कापक्की भइसके पछाडि अहिले एमाले र काङ्ग्रेसमा खैला बैला र ठुलो भएको त्रास भएको छ। त्यस कारणले गर्दाखेरि जुनसुकै तरिका भए पनि जुनसुकै योजना षड्यन्त्र भएर अथवा बनाएर भए पनि बालेन सरकारलाई जनतामा नराम्रो बनाउने, हटाउने, घुँडा टेकाउने योजनामा काङ्ग्रेस एमाले सहित हर्क साम्पाङ सहित लागि परेका जस्तो देखिन्छन् र त्यही कारणले गर्दाखेरि आज एमाले बालेन सरकारलाई कडा चेतावनी दिँदै भने बालेन सरकारलाई घुँडा टेकाएरै छोड्छौँ भनेर भनेका छन्।